भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिनसम्म मनाइने परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। आजका दिन एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना इलाकामा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ।
नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विफल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आआफ्नो मरेका व्यक्तिका नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएकामा यतिले पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप सो प्रचलन चलेको हो भन्ने जनश्रुति पाइन्छ। यसै बेलादेखि प्रचलनमा आएको गाईजात्रा हनुमान ढोका स्थित राजप्रसाद भएर जानुपर्ने प्रथा आज पनि जारी छ। देशका विभिन्न सहरमा गाईजात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनकता हुन्छ। भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू पनि गाइन्छन्।
व्यवस्थाप्रति व्यङ्ग्य गरेको भन्दै 2017 पुष 1 गतेको शाही कुपछि गाई जात्रामा पनि प्रतिबन्ध लागेको सम्झन्छन् संस्कृतिविद सत्यमोहन जोशी। विक्रम सम्वत 2033मा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले महोत्सवका रूपमा झाँकी र हास्य व्यङ्ग्य सहित गाई जात्रा मनायो। त्यसपछि प्रज्ञाले 7 वर्षसम्म यसलाई निरन्तरता दियो। त्यस बेलाको घटना सम्झाउँदै उनले भनेका छन्, हास्य व्यङ्ग्यले बुझ पचाएर जथाभावी गर्नेहरूलाई सचेत गराउने र अनअर्थकतामा सार्थकता झल्काउने संस्कृतिविद जोशीको भनाइ छ। जात्राका क्रममा पाटनमा देखाइने सत्ययुगको धान, चामलको नमुना, काठमाडौँको ठमेलमा देखाइने स्वर्ण र रजताक्षरमा लेखिएका पुस्तक विशेष प्रदर्शनीय मानिन्छन्।
आजभोलि गाईजात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्न सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रमको आयोजना गर्ने र पत्र पत्रिकामा पनि सामाजिक कुरीतिलाई समेटेर हास्यव्यङ्ग्य अङ्ग प्रकाशित गर्ने गरिन्छ। गाईजात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, पनौती, बाह्रबिसे, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा र पोखरा लगायतका सहरमा पनि मनाइन्छ। गाईजात्राका अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिइन्छ।
गाई जात्राको अवसरमा यहाँलाई हार्दिक मंगलमय शुभकामना समाचार पार्टी.कमको तर्फबाट।